एबीसी टेलिभिजनको कार्यक्रम कृषि बहसमा यहाँहरूलाई स्वागत छ। म हुँ सञ्जना श्रेष्ठ। दर्शकवृन्द, नेपाल कृषि प्रधान देश भनिरहँदा हामी कृषि उत्पादनमा अहिलेसम्म पनि त्यति आत्मनिर्भर हुन सकिरहेका छैनौँ र आजको बहसमा हामी नेपालमा व्यावसायिक तरकारी खेतीको अवस्था, यसमा प्रवर्धन गर्नका लागि सरकारले के कस्ता नीति तथा कार्यक्रमहरू ल्याएका छन् र कस्ता खालका अनुसन्धानहरू भइरहेका छन् र किसानले भोग्दै आएका मुख्य समस्या चुनौतीहरू के के छन् र व्यावसायिक तरकारीलाई आत्मनिर्भर बनाउनका लागि के के गर्न सकिन्छ भन्ने विषयमा आज हामी बहस गर्नेछौँ। र यसका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय आलु तरकारी तथा मसला विकास केन्द्रका प्रमुख डाक्टर कमलराज कैरे, यहाँलाई स्वागत छ।
धन्यवाद सम्झनाजी।
यसैगरी ललितपुर छम्पीका अगुवा किसान कृष्ण बहादुर घिमिरे र यस्तै बागवानी अनुसन्धान महाशाखा नार्कका बागवानी विज्ञ डाक्टर सुरेन्द्र लाल श्रेष्ठ, यहाँहरू तिनैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। धन्यवाद।
म सर्वप्रथम डाक्टर कमलज्यू समक्ष आएँ। यो व्यावसायिक तरकारी खेतीको कुरा गर्नुपर्दाखेरि अहिलेको तत्कालको अवस्था चाहिँ के छ?
अब हामीले आत्मनिर्भरता र निर्यात भन्यो भने चाहिँ त्यो अवस्थामा हामी पुगिसकेका छैनौँ।
हजुर
तर हाम्रो विगतको 15 वर्ष, 10 वर्ष, 5 वर्ष अगाडिको अवस्थालाई यदि हामीले तुलना गर्ने हो भने हामी व्यावसायिक तरकारी खेतीमा धेरै अगाडि बढिसकेका छौँ।
हजुर
तथ्याङ्कले पनि त्यो भन्छ र हाम्रो अनुभवले पनि त्यो भन्छ।
हजुर
हामीहरू स्कुल पढ्ने बेलातिर यो सिजनमा हरियो तरकारी नै हुन्थेन, तर अहिले बाह्रै मास हरियो तरकारी पाइन्छ।
हजुर
केही आयात पनि भएको छ, तर यदि हामीले लसुन, प्याज र केही एक्जोटिक टाइपको तरकारीहरूलाई छोड्ने हो भने हामी आत्मनिर्भरताको धेरै नजिक पुगेका छौँ।
हजुर
तर यसो भनिरहँदा हामीले के चाहिँ बिर्सनु हुँदैन भने यी तरकारी बालीहरू 3 महिनामा उत्पादन हुने बाली हुन्।
हजुर
यदि यो सिजनमा किसानहरू घाटामा गए अथवा सोचेको जस्तो नाफा लिन सक्नु भएन भने उहाँहरू अर्को सालमा फेरि तरकारी खेती गर्न निरुत्साहित हुनुहुन्छ।
हजुर। यो तरकारीमा आत्मनिर्भर हुनको लागि चाहिँ यहाँहरूले कस्ता खालको कामहरू गरिराख्नु भएको छ?
यो कृषि प्रसार कार्यक्रम हो अहिले जुन तिनवटै तहको सरकारहरूले गर्ने।
हजुर
यो भनेको चाहिँ बेसिकली अनुसन्धानले उत्पादन गरेको टेक्नोलोजीलाई किसानसम्म पुर्याउने र किसानलाई चाहिँ उत्पादन गर्नलाई नजिङ गर्ने, के नज गर्ने भन्छ नि, नज थ्योरी छ नि, प्रोत्साहन गर्ने हो सरकारले।
हजुर हजुर हजुर
किनभने सडकले, विभागले सडक बनाइदिएको जस्तो कृषिले होइन।
हजुर
त्यसको लागि चाहिँ स्थानीय तहले, प्रदेशले र सङ्घीय सरकारले चाहिँ विभिन्न किसिमको कृषि प्रसारको कार्यक्रमहरू चलाइराखेको छ।
हजुर
यो 1-1.5 वर्षदेखि अलिकति यो ट्रान्जिसनले कसले के गर्ने भनेर प्रष्ट नभइसकेको अवस्थामा अलिकति अल्मलिएको जस्तो भए तापनि कृषि विकास कार्यालयहरू 50-55 वर्षदेखि जिल्लाहरूमा थिए।
हजुर
ती कार्यालयहरू मार्फत अहिले चाहिँ स्थानीय तहले बिस्तारै टेकओभर गर्दैछन्, ज्ञान केन्द्रले गर्दैछ, कतिपय हामीले सङ्घबाट पनि गरेका छौँ।
हजुर
मुख्य चाहिँ हाम्रो के हो भने ती प्रविधिहरूलाई किसानले एडप्ट गर्नलाई प्रोत्साहन गर्ने कार्यक्रम नै हो हाम्रो मुख्य।
हजुर। म कृष्णबहादुर घिमिरेज्यू समक्ष आएँ। व्यावसायिक तरकारी खेती पनि गर्नुहुन्छ यहाँले, होइन?
व्यावसायिक तरकारी हजुर,
सरकारले चाहिँ के कस्तो सपोर्ट गरिराखेको छ यहाँलाई?
अहिले सरकारले सपोर्ट गर्ने भनेको जस्तै पहिला मैले सुरुवात गर्दा 2053 सालमा तरकारी व्यवसायिक बन्नु पर्यो, अब तरकारी खेती गर्छु र म आत्मनिर्भर यसैबाट बन्छु भन्ने सिलसिलामा लाग्दै जाँदा त्यहाँदेखि लिएर अहिलेसम्म भनौँ म यो 76 सालसम्म आइपुग्दाखेरि लगभग मैले भनौँ न तरकारी खेती पहिला 8 रोपनीमा गर्थेँ।
हजुर
त्यसको पछि मौसमी बेमौसमी अब भनौँ न यही हिउँदे बर्खे यी तरकारीको तुलनामा काम गर्दै जाँदाखेरि पहिलो सुरु सुरुमा त तरकारीको बिक्री वितरणमै गाह्रो थियो हामीहरूलाई, कतिपयलाई बुझाउनै गाह्रो थियो हामीहरूको, के भनौँ न जस्तो यो चिज यो जात हो, यो जातको साग यस्तो भन्दा यो कोही तितो हुन्छ भन्ने, कोही मिठो हुँदैन भन्ने यी विभिन्न कुरा आउँथ्यो हिउँदमा।
हजुर हजुर हजुर
हिउँदे तरकारीको खेती गर्दाखेरि चाहिँ यो हामीहरूलाई 12 महिना तरकारी खेती गर्दा त्यो धेरै अप्ठ्यारो पर्थ्यो हामीहरूलाई। अब अहिले चाहिँ आएर के त भन्दा एक त घनाबस्ती बढ्यो, बजार धेरै भयो, अर्को बिक्री वितरणको लागि त्यति समस्या होइन कि बिचमा के हुन गयो त भन्दा नेपाल सरकारले कुनै पनि किसानको उत्पादन कुनै समूह सहकारीले उत्पादन गर्छ भने कुनै एक स्थान तोकेर त्यस्तो ठाउँमा बिक्री वितरण संस्थागतले नै बिक्री गर्ने हो भने बिचमा बिचौलिया लाग्ने थिएन।
हजुर हजुर।
बिचौलियाले त्यहाँ भनौँ कि अब मुनाफा लिने पनि थिएन। किसानले सोझै उत्पादन गर्थ्यो, ल्याएर किसानकै मान्छे बस्थ्यो, किसानै बस्थ्यो, त्यहाँ बिक्री हुँदाखेरि स्वच्छ ताजा पनि पाउँथ्यो उपभोक्ताले र सजिलो तरिकाले चाहिँ भनौँ न किसानले जे जति आउने मुनाफा 40को ठाउँमा 60 किसानले पाउँथ्यो, उपभोक्ताले 20 छुट पाउँथ्यो, 80को ठाउँमा 60 पाउँदा उसले 20 छुट पनि पाउँथ्यो।
हजुर। हजुर।
तर यो सिस्टम एउटा बस्दै बसेन।
हजुर।
अनि किसानले उत्पादन जस्तो गरिन्छ, जस्तो गोलमेडा, साग अथवा धनियाँ विभिन्न जातका तरकारी बेमौसमी पनि गर्न धेरै गाह्रो छ।
हजुर।
यसलाई गाह्रो किन भइरहेको छ त भन्दा नेपाल सरकारको अहिलेको अब जस्तो जिल्ला सरले भनेको थिए, जिल्ला कृषि कार्यालय गयो, अब ज्ञान केन्द्र बस्यो, अब बसेपछि सिस्टम त बसिसकेको छैन।
हजुर।
अनि सिस्टम नहुँदाखेरि के हुन गयो त हामीलाई भन्दा अब सिँचाइ, मुख्य सिँचाइ नै नेपाल सरकारले अनुगमन गरेर त्यो सिँचाइलाई चाहिँ कुन कुन ठाउँमा कुन संस्था, कुन समूह, कुन सहकारीलाई चाहिँ के आवश्यकता छ त भनेर अनुगमन गरेर त्यो सिँचाइ आपूर्ति गरिदिनु पर्ने थियो।
हजुर। हजुर। हजुर।
अथवा किसानले त्यो गर्न सक्दैन, किनभने मेसिन लगाएर पानी तानेर बत्ती दिनुपर्ने होला, प्लास्टिक पोखरी चाहियो, यी विभिन्न काम गर्नलाई गरिदिनु पर्ने नेपाल सरकारले त्यो गरिएको छैन।
हजुर।
गरिँदैछ तर के त भन्दा कहाँ गरिँदैछ कहाँ पुग्दैछ त्यो भेटिएन।
हजुर। म डाक्टर सुरेन्द्रज्यू समक्ष आएँ।
हजुर
बागवानी अनुसन्धान महाशाखाले चाहिँ यो व्यावसायिक तरकारी खेतीका लागि नै भनेर के कस्ता अनुसन्धानहरू गरिरहेका छन्?
हजुर, अब यो मुख्य अब व्यावसायिक तरकारी खेती गर्नको लागि त एक किसिमको एउटा हाम्रो कल्टिभेसन प्र्याक्टिसेस प्रविधि नै चाहियो।
हजुर।
त्यसको लागि चाहिँ कुन जात लगाउने, कहिले लगाउने, त्यसमा के के चाहिँ कति चाहिँ यसको रासायनिक मलहरू कति प्रयोग गर्ने, कुन बेला सिँचाइ गर्ने र त्यसको चाहिँ रोग किराहरू के लाग्छ, कसरी कन्ट्रोल गर्ने, यी विषयहरूमा चाहिँ अब यो व्यावसायिक तरकारी खेती गर्दाखेरि विशेष ध्यान दिनुपर्ने कुराहरू तिनीहरू हुन्छन्।
हजुर। हजुर।
अनि त्यसैमा आधारित भएर त्यसैलाई केन्द्रीकरण बनाएर चाहिँ हामीले अनुसन्धानका कार्यक्रमहरू गर्छौँ।
हजुर। के के भइरहेका छन् अहिले अनुसन्धान कार्यक्रममा?
हजुर, अब हाम्रो चाहिँ अनुसन्धान कस्तो भन्दाखेरि हामी चाहिँ हरेक वर्ष हामीले हाम्रो यो कृषि अनुसन्धान परिषदले चाहिँ सबै क्षेत्रमा, हाम्रो सबै क्षेत्रमा विभिन्न स्टेसन अन्तर्गत हामी चाहिँ भिलेज लेभल, गाउँको village level technical working group meeting भनेर कृषिमा आधारित के के समस्या छ भनेर समस्या कलेक्सन गर्छौँ।
हजुर। हजुर। हजुर।
त्यसपछि गएर चाहिँ रिजनल लेभल हालसालै मात्रै
हजुर। यो व्यावसायिक तरकारीमा चाहिँ के के गरिराख्नु भएको छ, मलाई त्यति मात्र भनिदिनुहोस् न।
व्यवसाय तरकारी खेतीमा हामीले चाहिँ जुन यो व्यवसाय तरकारी खेती गर्दाखेरि जुन समस्या आउँछन् त्यही समस्यामा आधारित भएर हामीले अनुसन्धानका कामहरू गर्छौँ।
हजुर।
जस्तै व्यावसायिक तरकारी खेती गर्दा अब धेरै क्रप बालीहरू छन्, वर्षैभरि उत्पादन गर्नलाई, व्यावसायिक तरकारी उत्पादन गर्नलाई कुन पछि के लगाउने, त्यसमा कुन जात लगाउने र त्यसमा चाहिँ मलखाद कति दिने भनेर विभिन्न आयाममा जुन चाहिँ किसानले भोगिरहेका समस्याहरू हुन्छन् त्यसलाई हामीले प्राथमिकतामा बाँडेर त्यसैमा अहिले चाहिँ अनुसन्धानका कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ।
हजुर। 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 म डाक्टर कमलराज गैरेज्यू समक्ष आएँ। सरकारले किसानको लागि हैन, कृषिको प्रवर्धनको लागि विभिन्न खालका कार्यक्रमहरू ल्याइरहेका छन्, तर त्यो वास्तविक किसानमाझ पुगेको छैन भन्ने खालको गुनासो पनि छ। जति आशातीत प्रगति गर्नुपर्ने हो नि त्यो पनि भएको छैन। खास के कारणले गर्दाखेरि चाहिँ यस्तो भएको?
एकदमै राम्रो प्रश्न गर्नुभयो होइन, त्यसको सबै जवाफ मसँग छैन, तर म चाहिँ मेरो अनुभव भन्छु कि म यो ठाउँमा आउनुभन्दा पहिला नुवाकोट जिल्लाको कृषि विकास कार्यालयको प्रमुख थिएँ।
हजुर।
पछि चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत नुवाकोटमै बसेँ, म 4 वर्ष नुवाकोट बसेँ।
हजुर।
सानो सिँचाइ, नर्मली सिँचाइको काम सिँचाइ मन्त्रालयको हो, तर सानो सानो सिँचाइ, सानो पहिरो आयो भत्काइदियो, त्यहाँ 20,000 40,000 50,000 को सहयोग गर्न सके बाली सुध्रिन्थ्यो होइन।
हजुर। हजुर।
यस्ता सानो सानो सिँचाइको लागि भनेर कृषिलाई त्यो काम दिइएको छ। तर पैसा कति आउँछ भने 5 लाख पैसा आउँछ।
हजुर।
आवश्यकता अब सूचना निकाल्दाखेरि 100 जनाको माग आउँछ होइन। अनि त्यसपछि त्यो छान्दाखेरि 5 जनाले पाउनुहुन्छ, 95 जना आवश्यकता हुँदाहुँदै, जरुरी हुँदाहुँदै पनि दिन नसक्ने अवस्था छ।
हजुर।
त्यस्तै अनि यो गोलभेडाको चाहिँ कस्तो छ भने प्लास्टिक टनेलमा खेती गर्दाखेरि नर्मली 2 महिना गोलभेडाको आयु बढाउन सकिन्छ कि बाहिर 4 महिना फल्छ भने भित्र 6 महिना, बाहिर 5 महिना फल्छ भने भित्र 7 महिना फलाउन सकिन्छ।
हजुर।
अनि त्यो टनेल दिने कार्यक्रम पनि छ। त्यस्तै अब त्यसको लागि 5 लाख पैसा पठाएको हुन्छ, जिल्लाभरि सूचना निकाल्यो, सूचना निकाल्दा 50 जना किसानहरूले दिनुहुन्छ, जम्मा पैसा 5 जनालाई पुग्छ।
हजुर। हजुर।
आवश्यकता, पोटेन्सियलिटी, सम्भावना निड हुँदा हुँदै पनि जम्मा 5 जनालाई मात्रै दिन सकिन्छ।
उहुँ।
त्यस कारण त्यसरी पनि एउटा असन्तुष्टि बढेको छ। नपाउने साथीहरूले त मलाई दिएन भने जस्तो हुन्छ भने कतिपय ठाउँमा चाहिँ हजुरले भने जस्तै अलिकति गडबडी पनि भएको समाचारहरू पनि आछन् र गडबडी भएको ठाउँमा कारवाही पनि भइरहेका छन् कि फेरि कारवाही पनि जागिरबाट हटाउनेसम्मको कारवाही पनि भएको छ।
हजुर। उहुँ। हजुर। कस्ता खालका कारबाहीहरू भइराखेको छ त?
विभागीय कारवाही हुनेदेखि लिएर त्यस्तो अख्तियारले पनि हेरिराखेको छ, सतर्कता केन्द्रले पनि हेरिरहेको छ, आफ्नै विभाग मन्त्रालयले पनि हेरिराखेको छ।
हजुर। उहुँ।
तर मुख्य समस्या चाहिँ चुनौती चाहिँ इम्प्लिमेन्टेसनमा बसेको कर्मचारीहरूलाई गाह्रो के छ भने रिसोर्स थोरै छ, आवश्यकता धेरै छ कि त्यो दुइटाको म्याच भइरहेको छैन।
हजुर। उहुँ।
अनि अर्को कुरो उहाँलाई किसानलाई सिँचाइ चाहिएको छ, बजेट आइदिन्छ तपाईँको टनेल बनाउनलाई आइदिएको अवस्था, मिसम्याच भएको अवस्था पनि छ कतिपय अवस्थामा।
उहुँ। हजुर। उहुँ।
मुख्य कुरा चाहिँ यो हो। तर विगत 5 वर्षको यदि हामीले इम्पेरिकल डाटालाई छोड्ने हो भनेर अनुभवलाई जुन एनेक्डोटल एभिडेन्सलाई हेर्ने हो भने पनि प्रगति धेरै पनि धेरै नै भएको छ।
हजुर। उहुँ।
अर्को कुरा के छ भने अब हाम्रो ऐन नियमले चाहिँ के भन्छ भने सूचना गर्नुपर्छ कि सिँचाइको कार्यक्रम चलाउनुभन्दा पहिला जिल्लामा सूचना प्रकाशित गर्नुपर्छ।
हजुर। उहुँ।
सूचना चाहिँ केमा प्रकाशित गरिन्छ भने पत्र पत्रिकामा अथवा एफएममा गरिन्छ।
हजुर।
जो किसान खेतमा बिहान उठेदेखि खेतमा बेलुकासम्म खेतमा हुनुहुन्छ उहाँले न सूचना सुन्नुहुन्छ न पढ्नुहुन्छ।
उहुँ।
तर कानुनी बाध्यता के छ भने मैले सूचना गर्नुपर्छ र निवेदन दिएकाहरूमध्येबाट छान्नुपर्छ कि त्यसले गर्दा कतिपय जरुरी किसानहरू पनि आउट भइरहनु भएको छ।
हाम्रो हजुर। हजुर। उहुँ।
एउटा कुरा
हाम्रो राष्ट्रिय आलु तरकारी तथा मसला बाली विकास केन्द्रले चाहिँ यो व्यावसायिक तरकारी खेती गर्ने किसानहरूको लागि त्यो खेतीलाई सम्वर्धन प्रवर्धन गर्नको लागि चाहिँ कस्तो खालको भूमिका निर्वाह गरिरहेको छ?
अब लेटेस्ट एक्जाम्पल म के भन्छु भने अहिले ठुल्ठुलो प्लास्टिकको स्ट्रक्चरहरू बनिरहेको छ होइन, विभिन्न देशका विभिन्न भागमा।
हजुर।
हामी त्यसलाई सेमी हाइटेक भन्छौँ, ग्रिन हाउस भन्छौँ।
हजुर।
तर 1 करोड खर्च गरेर ग्रिन हाउस बनाइसकेपछि कम्तीमा वर्षको 20 लाख त आम्दानी हुनु पऱ्यो नि होइन, तर त्यो भइरहेको अवस्था छैन।
उहुँ।
त्यस कारणले गर्दा के हो त यसको भन्दाखेरि हामीसँग प्रविधि रहेनछ त्यसको।
हजुर।
अनि 3 महिना अगाडि मात्रै हामीले भारतबाट त्यसैको एकजना विज्ञलाई बोलाएर देशभरिका सबभन्दा ठुल्ठुला टनेल ग्रिन हाउस जसले बनाउनु भएको छ उहाँहरूलाई अनि हाम्रो प्राविधिकलाई सबैलाई एकै ठाउँमा राखेर चितवनमा हामीले 7 दिने तालिम दियौँ।
उहुँ। हजुर। हजुर।
त्यो चाहिँ नेपालमै पहिलोपटक दियौँ होइन, उदाहरणको लागि।
उहुँ।
त्यस्तै यो प्लास्टिक स्ट्रक्चरको पनि वर्गीकरण गरेको छ तरकारी यो मेरो अफिसले होइन।
हजुर।
बाँसको एउटा स्ट्रक्चर छ, अर्को चाहिँ जिआई पाइपको छ, अर्को फलामको छ, अनि त्यसपछि ठुलो ग्रिन हाउसको।
उहुँ। हजुर।
कुन लेभलको किसानलाई कस्तो चाहिने हो, कुन अल्टिच्युडमा त्यो ग्रिन हाउसको उचाइ कति हुनुपर्ने हो, त्यस्तो किसिमले एउटा चाहिँ मापदण्ड जस्तो बनाएको छ।
उहुँ।
अझ त्यसलाई अझ रिफाइन गर्न अहिले विभागले काम पनि गरिरहेको छ।
हजुर।
अर्को कुरो आलुको हामीले कुरा गर्छौँ भने आलुको इस्यु के हो, हाम्रो देशको आलुको मुख्य मुद्दा के हो भन्दा गुणस्तरीय बिउको अभाव हो।
उहुँ। हजुर।
त्यस कारण गुणस्तरीय बिउ आपूर्ति गर्नको लागि जुन सिडको सिस्टम बनाउनलाई हामीले यो वर्षदेखि प्रयास गरिरहेका छौँ।
उहुँ। हजुर।
काम पहिलेदेखि नै भएको थियो, पिबिएस दाना जुन भाइरस फ्री आलुको बिउको उत्पादन पहिलेदेखि नै भइरहेको थियो, त्यसलाई चाहिँ अलिकति ट्यागिङ सिस्टममा लैजाने, बिउ प्रमाणीकरण सिस्टममा लैजानलाई हामीले यो वर्षदेखि काम गरेका छौँ।
उहुँ। हजुर।
र हामीले प्रदेशहरूलाई र स्थानीय तहलाई पनि यदि आलुमा हामी आगामी 4 वर्षमा आत्मनिर्भर हुने हो भने हाम्रो पहिलो प्राथमिकता चाहिँ आलुको बिउमा चाहिँ हामीले गुणस्तरीय बिउ दिनुपर्छ।
हजुर। उहुँ।
गुणस्तरीय आलुको बिउ र नाकले उन्मोचन गरेको प्रविधिलाई जोड्यौँ भने अमेरिकामा जस्तो आलु हाम्रो नुवाकोटको ढिकुरीमा पनि फलेको छ।
हजुर। उहुँ।
भनेपछि आलुमा चाहिँ आलुको बिउ मुख्य इस्यु छ।
हजुर।
तरकारीमा चाहिँ कम्प्लिकेटेड छ इस्यु होइन, जस्तो बजारको कुरो छ मुख्य।
हजुर।
हाम्रो किसानलाई उत्पादन गरेको 15 रुपियाँ प्रति किलो खर्च लाग्छ भने किसानले 20 रुपियाँ त पाउनु पऱ्यो नि, तर उनले बेच्ने बेलामा कतैबाट 12 रुपियाँ किलो आइदियो भने किसानहरू मर्कामा परे।
उहुँ। उहुँ।
अलिकति कम्प्लिकेटेड छ।
हजुर, म यसमा फेरि आउँछु।
प्लिज
म कृष्णबहादुर घिमिरेज्यू समक्ष आउँछु। व्यावसायिक तरकारी खेती पनि यहाँले गर्नुभएको थियो, अहिले पनि गरिराख्नु भएको पनि छ। के छ अवस्था, समस्याहरू?
समस्या भनेको अब मुख्य समस्या भनेको किसानको म मात्र नभई मेरो सम्पूर्ण किसानकै समस्या। जस्तै अहिलेकै पल्टमा यसै पालिको कुरामा गर्ने हो भने मेरो ठाउँमा जुन तरकारी खेती गर्ने किसान सबै बन्द भएको छ, बन्द अवस्थामा छ।
हजुर।
किन बन्द हुनु पर्यो त भन्दा मैले योभन्दा लगभग 57 सालमा किनेको मसिन र भनौँ कि पाइप बत्ती जडान गरेर भनौँ कि मैले अब थ्री फेस लाइन बत्ती लिएर विद्युत प्राधिकरणबाट सिप बनाउन लिएर त्यो मेसिन फिट गरेर प्लास्टिक पोखरी बनाएर किसानले सबै संलग्न रूपमा तरकारी खेती गरिरहेको थियो भने त्यो मेसिनले काम दिएन।
उहुँ। हजुर। अह।
मैले जस्तै अब ज्ञान केन्द्रमा साना सिँचाइ खुल्यो, जस्तो सरले भनेको थिएँ, म ज्ञान साना सिँचाइ खुल्यो त्यहाँ निवेदन हालेँ।
अब मलाई लाग्छ 1,85,000, अब त्यहाँलाई स्वीकृति भयो मलाई 40,000।
हजुर।
अब त्यो 40,000ले त त्यो संस्था तयारी त्यो मिसिन पनि नआउने भयो। हामीसँग संस्थामा के हुनु गयो त भन्दा हामीहरूलाई धेरै वर्षदेखि बिउको कारोबार गर्दाखेरि चाहिँ नि धेरै चिजको अभाव हुँदो रहेछ।
हजुर। हजुर।
अब जोडिँदै जाँदा धोक्रामा राखेका बिउ हुँदैन, अब भकारीमा राखेका बिउ हुँदैन भन्ने कुरा पहिले बाली विज्ञानले हामीलाई त्यो हुँदाखेरि मेटेरियल पनि खरिद गर्नुपर्छ भन्ने कुरा जिल्ला कृषि कार्यालयले हुँदाखेरि साझेदारीबाट हामीले यस्तै भाँडाकुँडा र ट्र्याक्टर अथवा ग्रेडिङ मेसिन अर्थात् प्याकिङ ट्याकिङ बोरा छपाई इत्यादि चिज गर्दै जाँदा हामीहरूले नेपाल सरकारले हामीलाई 10 लाख रुपियाँ दियो होला, हामीले 10 लाख रुपियाँ हामीले लगानी गरेर त्यो तयारी अवस्थामा पुर्यायौँ।
हजुर। हजुर।
त्यो पुग्दा पनि हामीहरूको के भयो त भन्दा अहिले अब जस्तै तरकारी मौसम बेमौसम तरकारी चाहिँ किन चाहिएको बिउ गर्नेलाई भन्ने कुरामा जाने हो भने बिउ उत्पादन गरेको बिउ बचाउनको लागि नै तरकारी चाहिँदो रहेछ।
हजुर।
6 महिना त धान पनि खान पाइएन, 6 महिना 8 महिना मकै पनि खान पाइएन, गहुँ पनि खान पाइएन।
हजुर।
किन त भन्दा बिउ भनेर उत्पादन गरेर चाहिँ बिउ बिक्री भएर बाँकी रह्यो भने खाने हामीले, नत्र त खान पाइएन, त्यो बिउै राख्नु पऱ्यो भण्डारण गरेर।
हजुर।
त्यसको कारणले गर्दा तरकारीको हामीलाई जरुरी थियो। त्यसले गर्दाखेरि हामी तरकारीको उत्पादनमा सुरु गरेर हामीले तरकारीबाटै काम गर्दै गएको थियौँ। अब जस्तै अहिले अब नेपाल सरकारबाट के हुन गइदियो त भन्दा अब एउटा त सिँचाइ हामीले पाइएन भने पनि भयो, अर्को त अब जस्तै प्रधानमन्त्री आधुनिकीकरण पकेट क्षेत्र बनाएको अब त्यो 3 वर्षमा त्यो खारिद भयो भन्ने कुरा भयो, 10 वर्षको लागि भन्ने कुरा सुनिएको थियो पहिला भने अहिले अब 3 वर्षमा खारिद हुँदैछ तिमीहरूको भन्ने कुरा पनि सुनिसकेको छ।
हजुर। हजुर।
भनेपछि हामीले सम्पूर्ण कागजात सम्पूर्ण सामान चिजबिज तयारी गरेर दसौँ लाख रुपियाँ किसानले आफ्नो कमाएर तयारी गरेको चिजबिज अब त्यो अहिले के बिउ ग्रेडिङ गर्ने मेसिन अब पकेट क्षेत्रै गयो भनेदेखि अब त्यो के काम त्यो मेसिन हामीलाई, त्यो त नेपाल सरकारले फिर्ता लिइदिँदैन।
हजुर।
अब भनेपछि जस्तै ग्रेडिङ गर्ने भने पकेट त्यो उसको प्याकिङ ट्याकिङको धोक्राहरू पनि लिँदैन भने यस्तै तरकारीको पनि जस्तै अब सरले भन्नुभयो त यसरी बिउ जस्तै अहिले अब बिउै मेन कुरा बिउै पाइँदैन।
हजुर।
चम्सुरको बिउ कुन ठाउँले उत्पादन गरेको छ, पालुङ्गो कुन ठाउँमा उत्पादन भएको छ, अथवा बोडी सिमी स्थानीय जातहरू कुन ठाउँले उत्पादन गरिराखेको छ, अथवा कुन ठाउँमा बिक्री वितरण भइराखेको छ, अर्थात् यो जस्तो धान गहुँ खाद्यान्न बालीमा जानु भने तरकारी बालीमा कोसे बालीमा, अब कोसे बालीमै भनौँ कि अब भटाँस छ, हाम्रो उपत्यकाभित्र लाग्ने के के जात हुन् त ती बिउ चाहिँ हामी किसानले पाउने कहाँ त, एउटा त्यो ठेट छँदै छैन।
हजुर। हजुर। यो कुराहरू।
जस्तै अब म छम्पीको किसान, मलाई राम्रो जातको खुमलटारले उत्पादन गरेको खुमलको रायको बिरुवा ल्याएर बिउ लगाउँछु र साग बिक्री गर्छु भनेर गएँ भने एकपल्ट जाँदा बिउ तयार भएको हुँदैन, अर्को जाँदा अब किसानको आफ्नो समस्या मिलाएर जाँदा बिउै बिक्री भइसकेको हुन्छ, अनि फेरि त्यो लगाउँछु भने जुन सोच बनाएर ठाउँ तयार गरेको थियो बिउै पाइँदैन।
हजुर। हजुर।
अब बिउ किनेर ल्याएर लगाउँदा बजार भावै पाइँदैन।
हजुर।
भनेपछि किसानलाई त विभिन्न ठाउँबाट भनौँ कि समस्या समाधानको बाटै छैन किसानको।
समस्याहरू धेरै छन्। म डाक्टर सुरेन्द्र लाल ज्यू समक्ष आएँ।
हजुर
नार्कले अनुसन्धान गर्छ होइन?
हजुर
हामी अहिलेसम्म पनि बिउमा आत्मनिर्भर हुन सकिरहेका पनि छैनौँ र किसानहरूको रोजाइमा हाइब्रिड बिउहरू पर्छन् र विदेशी बिउ नै परिरहेको छ।
हजुर हजुर
यतातिर चाहिँ के गरिरहेछ नार्कले?
हजुर। अब नार्को चाहिँ एउटा नार्कले पाएको म्यान्डेट भनेको प्रजनन बिउ, जुन पहिलो पुस्ताको यो चाहिँ हामी ब्रिडर सिड भन्छौँ, त्यो चाहिँ नार्कले उत्पादन गर्ने हो।
हजुर।
र हामीले यो विभिन्न यो विशेष चाहिँ अब भर्खरै हामी यो तरकारीसँग सम्बन्धित भएको हुनाले हामीले चाहिँ तरकारीका बिउहरूको प्रजनन बिउ चाहिँ हामीले नार्कले तयार पार्छौँ।
हजुर।
तर एउटा कुरा कस्तो भन्दाखेरि जस्तै हाम्रो खुमलटारमा चाहिँ हामीले यो तरकारीको बिउहरू पनि सबै जात एकै ठाउँमा उत्पादन गर्न मिल्दैन।
हजुर।
कतिलाई टाटो हावापानी तराईमा गर्नुपर्ने, कुनै मध्य पहाड, कुनैलाई चाहिँ चिसो हिउँ पर्ने ठाउँ चाहिने हुन्छ।
हजुर।
त्यसले गर्दाखेरि हामी यो नार्कले चाहिँ जति पनि हाम्रो बागवानी यो अनुसन्धान केन्द्रहरू छन्, हामीले कुन तरकारीको बिउ कुन जात कहाँ उत्पादन गर्ने भनेर चाहिँ त्यो एउटा हामीले चाहिँ बाँडफाँड गरेका छौँ।
हजुर। हजुर।
त्यसैको आधारमा हाम्रा विभिन्न केन्द्रहरूले तरकारीका प्रजनन बिउहरू उत्पादन गर्छन् र ती तरकारीका बिउ प्रजनन बिउ उत्पादन गरिसकेपछि केही चाहिँ हामीले त्यसपछि फाउन्डेसन सिड मूल बिउ उत्पादन हुन्छ।
हजुर।
मूल बिउको लागि हामीले फार्म स्टेसनहरूमा चाहिँ दिने गरेका छौँ।
हजुर।
विभिन्न सरकारी फार्म स्टेसनहरूले पनि नार्कमा यो प्रजनन बिउको लागि चाहिँ लिएर जानुहुन्छ र उहाँहरूले त्यसबाट फाउन्डेसन सिड बनाउनुहुन्छ।
हजुर।
अब त्यसपछि भनेको चाहिँ त्यो सिड सिस्टममा जाने कुरा हो।
हजुर।
नार्कले चाहिँ बीज उत्पादन
तरकारीको क्षेत्रमा चाहिँ के के उपलब्धिमूलक कामहरू भइरहेको छ?
यो तरकारीको क्षेत्रमा एउटा चाहिँ अब विभिन्न हावापानी अनुसार तरकारीका जातहरू चाहिँ सिफारिस गर्ने, जातहरू निकाल्ने कामहरू भएको छ।
हजुर।
र जुन तपाईँले अहिले हाइब्रिडको कुरा निकाल्नुभयो, हाइब्रिडमा चाहिँ अब हामी अलिकति नेपाल अलिकति पछि नै परेका छौँ।
किन भन्दाखेरि यसको लागि अलिक बढी नै स्किलहरू चाहिने, म्यान पावर चाहिने भएको हुनाले हामीले चाहिँ केही वर्ष अगाडि एउटा गोलभेडामा सृजनाको चाहिँ बिउ हामीले नेपालमै उत्पादन गऱ्यौँ।
हजुर हजुर
अहिले पनि हामीले अब यही साता दुईवटा नयाँ चाहिँ गोलभेडाका हाइब्रिड जातहरू चाहिँ रजिस्ट्रेसनको लागि, रिलिजको लागि हामी प्रपोजल पठाउँदैछौँ।
हजुर
गोलभेडामा त काम भइरहेको छ, अरू क्रपमा पनि हामीले चाहिँ हाइब्रिडमा केही काम गर्नुपर्छ भनेर चाहिँ सुरुवात गरिसकेका छौँ।
हजुर
र अहिलेसम्मको लागि तर किसानको चाहिँ अहिले जुन कमर्सियल व्यावसायिक तरकारी खेती गर्नेहरूको चाहिँ प्रायः जसो सहरी इलाकामा हाइब्रिड सिडको डिमान्ड बढी भएको र बिना रजिस्ट्रेसन नगरिकन चाहिँ एग्रोभेटले पनि कारोबार गर्न नपाउने भएको हुनाले अहिले के छ भन्दाखेरि कुनै नयाँ सिडहरू बिक्री वितरण गर्नु अगाडि विभिन्न सिड कम्पनी, प्राइभेट संस्थाहरूले नार्कलाई दिने गरेको र नार्कले 2 वर्ष त्यसको टेस्ट गरिसकेपछि त्यो चाहिँ राम्रो यदि यसको राम्रो चाहिँ यसको पर्फर्मेन्स छ भनेदेखि चाहिँ त्यसलाई दर्ता गर्ने गरिएका छन्।
हजुर हजुर
हामीले गत साल मात्रै यो विभिन्न हाइब्रिडका जातहरू चाहिँ 16-17वटा विभिन्न हाइब्रिडका जातहरू चाहिँ 2 वर्ष टेस्ट गरेर त्यसलाई चाहिँ अहिले दर्ता गरेका छौँ।
हजुर
ती जातहरू बिस्तारै अहिले बजारमा चाहिँ आउन थालिसकेका छन्।
हजुर। म डाक्टर कमलराज गैरीज्यू समक्ष आएँ। धेरै छन् सम्भावना हरेक कुरामा, तर त्यो सम्भावना हुँदाहुँदै पनि त्यसको पहिचान नहुन सकेको कारणले हो या राज्यकै नीतिमा फितलोपन भएको कारणले हो, हामी सबै कुरामा माथि उठ्नुको सट्टा तल तल गइरहेका छौँ।
त्यस्तो चाहिँ अलिकति होइन कि जस्तो लाग्छ सम्झनाजी, होइन? जस्तो बिउको कुरा भयो नि, गत साल दुई थरी बिउ भयो, एउटा हाइब्रिड भयो, एउटा ओपी भयो, होइन?
हजुर
नेपालमा 26वटा तरकारी बालीका 44वटा जातका बिउ उत्पादन हुन्छन् कि भए पोहोर साल, होइन?
हजुर
त्योभन्दा अगाडि त्योभन्दा बढी नै भएको थियो, कति मार्केटले मागेन। जस्तो हामीसँग 26वटा तरकारी बालीका 44वटा भेराइटीको बिउ छ। जम्मा जम्मी कति पोहोर साल भयो भन्नु होला भने लगभग 400 टन बिउ यहीँ उत्पादन भएको हो। तर अब हामीले जुन विदेशबाट आयातित हाइब्रिडसँग कम्पिटिसन गर्न नसकेको चाहिँ सत्य हो। तर हामीसँग किसान, उहाँ जस्तो किसान पनि हुनुहुन्छ नि, हाइब्रिड हुँदाहुँदै उहाँले ओपी भेराइटीको लप्सीगेडे गोलेभेडा लगाउनु भएको छ र फाइदाको हिसाब गर्दाखेरि खासै फरक छैन होला, अझ लप्सीगेडेकै राम्रो होला, होइन,
हजुर हजुर
होइन, लप्सीगढी बढी छ।
हजुर
बढी छ। भनेपछि कतिपय चाहिँ कस्तो छ भने यो हावा बगे अनुसार पनि भइराखेको छ कि लप्सीगेडे भनेको हाम्रो उत्पादन हो, नार्कले रजिस्टर गरेको जात हो त्यो।
हजुर हजुर
त्यस्तै अरू धेरै जातहरू छन्। मार्फा चौडापात भन्ने एउटा उसको छ, मार्फामा हाम्रो बिउ उत्पादन हुन्छ, त्यसको मूल बिउ त्यहाँबाट उत्पादन हुन्छ अनि किसानहरूले लोकल लेभलमा उन्नत बिउ उत्पादन गर्नुहुन्छ।
हजुर
अझै पनि बजारमा सबभन्दा सागमा पपुलर मार्फा चौडापात नै छ। तर अब कतिपय नयाँ आएछन्, जस्तो बोडीमा नयाँ आइदिया छ, करेलामा नयाँ आएछ, होइन?
हजुर
त्यसले चाहिँ हाम्रो जुन लोकल ओपी भेराइटीहरू कम्पिट गर्न सकेका छैनन्।
हजुर
त्यस कारण अहिले हामीले के गरेका छौँ भने अहिले सबैको प्रजनन बिउ, मूल बिउ र उन्नत बिउको एउटा रेकर्ड बनाइराखेका छौँ।
हजुर
नार्कसँग पनि हामीले बसेर छलफल गरिराखेका छौँ। अलिकति त्यसमा लिङ्क टुटेको जस्तो चाहिँ देखिएको छ, तर त्यसलाई चाहिँ हामी सुधार्छौँ।
हजुर हजुर
हामीले उत्पादन गरेको जातहरू लोप नहुन्। लुर्की भन्ने भेराइटी एकदमै पपुलर थियो भन्टाको, त्यो चाहिँ अहिले अलिकति लोपै भयो कि अथवा कम भएको हो कि जस्तो देखिएको छ। अब त्यस्तो हुन नदिनलाई हामी नार्क र सरकारी क्षेत्र र अनि बिउ उत्पादन गर्ने किसानहरू, तरकारी बिउ उत्पादन गर्ने किसानहरू र किसानहरूको संस्था एउटा सियान भन्ने छ, उहाँहरूसँग बसेर चाहिँ हामीले एउटा प्रोजेक्ट पनि बनाइराखेका छौँ।
हजुर हजुर हजुर
त्यस कारणले त्यस्तो एकदमै निराशा हुनुपर्ने अवस्था चाहिँ छैन। खास गरेर तरकारीमा हामीले चाहिँ धेरै नै प्रगति गरेका छौँ, तर जति सोचे जस्तो हामीले चाहे जस्तो हुन नसकेको हो।
हजुर। नेपालको कृषिमा पहिचान बनाउनको लागि हैन, प्रवर्धन गर्नको लागि, कृषि उपजहरूमा आत्मनिर्भर हुनको लागि, किसानहरूलाई सहज पहुँच प्रदान गर्नको लागि नै मन्त्रालयको स्थापना भएको र यहाँहरूले पनि मन्त्रालयको निर्देशन अनुसार नै काम गरिराख्नु भएको छ। स्वदेशी माटो, स्वदेशी बिउ, स्वदेशी उत्पादन, स्वदेशी कृषक, स्वदेशी उपभोक्ता, के चाहिँ भइरहेको छ क्या राम्रो कुराहरू यतातिर स्वदेशीमै?
होइन, जस्तो अब आजभन्दा 10 वर्ष अगाडि, 15 वर्ष अगाडि यो जब फागुन र चैतमा हरियो साग बजारमा पनि पाइन्थेन, किन्छु भन्दा पनि पाइन्थेन, होइन?
हजुर
अहिले 12 महिना हरियो सागसब्जी उपलब्ध छ, होइन? अनि जुन बेलामा हामीले नेपालबाट धान निर्यात गर्थ्यौँ नि लगभग 30 वर्ष अगाडि, त्यति बेला जम्मा 30-35 लाख टन उत्पादन हुन्थ्यो।
हजुर
आज गत साल हाम्रो धानको उत्पादन 55 लाख टन हो, किनभने जनसङ्ख्या पनि बढेको छ। त्यति बेला 1 करोड थियो, अहिले 3 करोड छ।
हजुर।
भनेपछि लगभग 35 लाखबाट 55 लाख धान पनि पुगेको छ होइन। तर त्यसो भनेर फेरि एकदम मक्ख परेर बस्ने अवस्था चाहिँ छैन, किनभने यो कन्टिन्यू मेहनत गरिरहनुपर्छ। 3 महिनाको कुरो हो, उहाँले भन्नुभयो, उहाँकै छरछिमेक जो तरकारी लगाउनुहुन्थ्यो उहाँले लगाउनु छोड्नुभयो।
हजुर।
एउटा पारिवारिक कारणले नमिलेर बच्चा सानो भएर परिवारमा बिरामी भएर छोडेको हुनसक्छ, अर्को चाहिँ घाटै भएर छोडेको हुनसक्छ कि। जस्तो काठमाडौँ उपत्यकामा 1 किलो आलु उत्पादन गर्न 100 रुपियाँ खर्च हुन्छ कि
हजुर। होइन, यस्तो समस्याहरू थाहा छ सबैलाई, तर यो समस्याहरू समाधान गर्नको लागि यहाँहरूको तर्फबाट चाहिँ के कस्तो पहल कदमीहरू भइरहेको छ?
एकदम। जस्तो उदाहरणको लागि, तर यस्तो छ, पहिचान भएको छन् भनेपछि मुख्य के हो भन्दाखेरि अब उत्पादन लागत घटाउने।
हजुर।
उत्पादन लागत घटाउन हामीले के गर्यौँ भने जस्तो पहिला गोरुले जोत्दाखेरि खर्च धेरै हुन्थ्यो भने अहिले ट्र्याक्टर मिनी टिलरहरूको आएको छ। यान्त्रिकीकरण भनेको त्यो उत्पादन लागत घटाउन नै हो कि, नत्र यस्तो बेरोजगार भएको देशमा त्यो मेसिनहरू ल्याउनु जरुरी थिएन।
हजुर।
एक हल गोरुले जोत्ने ठाउँलाई एक दिन लाग्नेलाई ट्र्याक्टरले 1 घन्टा 2 घन्टामा जोतिदिन्छ भनेपछि खर्च त्यहाँबाट बचत भयो। त्यस्तै गोडमेल गर्नलाई हामीले तराईतिर आलुहरू लगाउनलाई पनि मेसिनको इन्ट्रोड्युस गरिराखेका छौँ।
हजुर।
अहिले जुन सरकारले जति गरेको छैन भने पनि तराईतिर जानुभयो भने गोरुले दाइँ हालेको कहीँ पनि देख्नुहुन्न, सबै मेसिन प्रयोग हुन्छ।
हजुर।
धान काट्नलाई पनि लगभग 50% मेसिन भइसक्यो। हाम्रो समस्या चाहिँ धान रोप्न मेसिन चाहिँ हामीले प्रयोग गर्न सकेका छैनौँ है, तराईमा पनि अझै पनि त्यसमा चाहिँ प्रयास जरुरी छ होइन।
हजुर। हजुर।
त्यसरी उत्पादन लागत घटाउने। अनि अर्को कुरो के छ भने बजार चाहिँ हाम्रो खुला सिमाना भएको हुनाले कस्तो भइदिन्छ भने 100 रुपियाँ किलो खर्च हुन्छ उहाँको आलु उत्पादन गर्न, त्यो सिजनमा चाहिँ कहिलेकाहीँ 20 रुपियाँमा इन्डियन आलु यहाँ आइपुगिदिन्छ कि। त्यहाँनिर चाहिँ हाम्रो यो मार्केटिङमा चाहिँ हाम्रो तालमेल अझै मिलेको छैन र अनि केही भेराइटीहरूमा हामीले कम्पिटिसन गर्न सकेका छैनौँ, हाम्रो स्वदेशी भेराइटी छैन, विदेशबाट ल्याएको भेराइटी एक वर्ष एकदम राम्रो काम गरिदिन्छ, 3 वर्षपछि बिग्रिन्छ।
हजुर।
जस्तो गरिमा धानको यसपालिको कथा, पोहोर सालसम्म गरिमा धान सबैले हाई हाई भनेको थिए, बजारले पनि राम्रो जिरा मसिनो भनेर बिक्री हुन्थ्यो, तर यसपालि बिग्रियो।
हजुर। हजुर।
विदेशी उत्पादक हो त्यो, इन्डियामा उत्पादन गर्छ, त्यो माथि हाम्रो कन्ट्रोल छैन होइन। त्यस कारण हामी आत्मनिर्भर चाहिँ हुनैपर्छ यसमा। कहीँ न कहीँ हामी अरू देशले दिएन ब्यान गरिदियो भने पनि इन्डियाले प्याजको बिउ ल्याउनु दिँदैन, गर्नैपर्छ।
हजुर। हजुर।
तर अब यसमा चाहिँ कस्तो भने एकजनाले मात्रै गर्छु भनेर भएन, किसान, सरकार, प्रदेश र स्थानीय सबै मिलेर एउटा चाहिँ सिनर्जिस्टिक इफोर्टमा र मिडियाले पनि झकझगाई चाहिँ।
हजुर। म कृष्णबहादुर घिमिरेज्यू समक्ष आएँ। सरकारको अभिभावकत्व भूमिका कतिको महसुस गर्नुभएको छ यहाँहरूले?
महसुस त यस्तो यस्तो तरिका हुन जान्छ कि जस्तै समूह संस्थागतले एउटा काम हामी गर्दै गएको थियौँ भने अर्को हाम्रो पारिवारिक पुरै परिवारै कृषि क्षेत्रमा छ। मेरो पुरै परिवार कृषि क्षेत्रमा छ, म दोस्रो पाटोमा कुनै पनि छैन।
हजुर।
नहुनु भनेको के हो भने त जस्तै अब मलाई एउटा जात कुनै पनि जात चाहियो, मौसमी होस् अथवा बेमौसमी होस्, म नार्कमा पुगेँ भने पाउँछु भनेर म त्यहाँ पुग्दाखेरि मैले त्यो बिउ पाउनु पऱ्यो।
हजुर। हजुर।
वास्तविक मैले खोजेको बिउ त त्यहाँ उत्पादन नहोला, लुम्लेमा पो छ कि, अब म लुम्ले पुगेर त्यो बिउ लिएर आएर म लगाउन सक्ने किसान त हैसियत त हुँदैन फेरि।
हजुर।
भनेपछि यी जस्तै कोसेबाली भटस लगाउनु मन थियो, कोसेबाली त भनेको खजुराले उहाँ नेपालगञ्जले गर्छ, ल उहाँ जानुहोस् भन्यो भने त म त्यो 2 किलो भटस किन्न उहाँ पुग्न सक्दिनँ।
हजुर।
भन्दा हामीले पाउन पर्ने बिउ भनेको अब जस्तै उहाँ सरले भन्नुभयो हामीले यो यस्तो बिउ अहिले गर्दैछौँ, यतिवटा बिउ उन्मोचन हुँदैछन् भन्ने किसिमको कुरा आयो।
हजुर।
दुईवटा चारवटा बिउले त साइज हुँदैन होला, विभिन्न खाद्यान्न बालिकालाई मात्रै गरेर त भएन। जस्तै सरले खाद्यान्न बालीको कुरा उठाउनु भयो, सर खाद्यान्न बाली भनेको चाहिँ जस्तै बाली विज्ञानले बिउ उत्पादन गर्छ, धान गहुँको बिउ उत्पादन हुन्छ।
हजुर।
नम्बर 1 त 24 सालमा नामाकरण गरिएको हो खुमल भनौँ के चाइनिङ 242, आजसम्म त्यही बिउ भनेर बेच्दैछ।
हजुर।
मूल बिउ किन बनेन? 32-34 वर्षसम्म एउटै बिउ त्यही बिउलाई नै उत्पादन गरेर दिइँदैछ मूल बिउ भनेर।
हजुर।
अनि
तरकारीकै कुरा गर्नुपर्दाखेरि चाहिँ के के कुराहरू भयो भने चाहिँ हामी साँच्चीकै आत्मनिर्भर हुन सक्छौँ?
तरकारीकै कुरा गर्नुपर्दा मैले भन्नुपर्दा चाहिँ के भन्नु सक्छु म भन्दाखेरि जस्तै स्थानीय जातलाई चाहिँ नि प्रोत्साहन किन भएन? जस्तै अहिले हाइब्रिडमा बढी किसान गए भन्ने कुरा आयो।
हजुर।
हाइब्रिडमा किसान जानु भनेको बिउ नपाएर जानु हो नि त, बिउ पाए स्थानीय जात त पाइएन नि त।
हजुर।
खोइ स्थानीय जात, स्थानीय जस्तो भनौँ कि अब धनियाँ नै लोप भइदिइसक्यो, उत्पादन त कहीँ पनि छैन, कहाँ गरिएको छ त भन्दा हाइब्रिड धनियाँ एक त वेट पनि बढी आउने, मोटा डाँठ हुन्छ, पानी उसले बोक्छ, अहिले तौलेर दिन लागि उसको वेटले गर्दाखेरि उसले किसानले बढी मुनाफा पाउने भयो।
हजुर। हजुर।
अनि त्यो हाइब्रिड भनेको वर्षामा पानी परिरहँदा पनि उसको उत्पादन हुने भयो, हाम्रो नेपाली धनियाँमा नहुने भयो।
हजुर।
भने जस्तै अब मैले घिरौँलाको बिउ उत्पादन गरेको छु, मसित 3 जात घिरौँला छ, 3टा जातको घिरौँला म त्यहाँ बिउ उत्पादन गर्छु भनौँ न।
हजुर।
अब के त्यो उत्पादन गर्नु पऱ्यो भन्दा एउटा त किसानले उत्पादनमा मुनाफा लिनको लागि राम्रो चाहियो, दोस्रो व्यापारीले बिक्री गर्दाखेरि लामो समय टिक्ने र उसको भनौँ 2 दिन 3 दिन राख्दा पनि त्यो माल बिक्री गर्न सक्ने अवस्थाको तरिकाको बिउ तरकारी उत्पादन गर्नु पर्यो।
हजुर। हजुर।
अर्को उपभोक्ताले मनमा पराएन भने त उसले किनेर पसलले त राख्दैन। भनेपछि यी 3 चिजको म्यानेजमेन्ट हुने किसिमको बिउ तयारी गरेर भनौँ कि त्यस्तो बिउ पायो भने किसानले उत्पादन पनि बढी लिन सक्यो, अनि उता उपभोक्ताले पनि मिठो खान पायो, राम्रो छ यो चाहिँ भन्ने।
हजुर। हजुर।
अब व्यापारीले पनि 4 दिन 5 दिन राख्दा पनि व्यापार हुन्छ भने, जस्तै मसित तोरी छ, अहिले मेरो फाँटमा पुरा 75% तोरी मात्रै फुल्छ, छरेको छ।
हजुर।
गहुँको लगभग लगभग अब 2 वर्ष 3 वर्षभित्रमा गहुँै हराउँछ हाम्रो फाँटबाट, तोरी मात्रै हुन्छ। आजभोलिको बेलामा मध्ये फुलफुल ल्याएको छ, किन त भन्दा हिमाल तराई पहाड कहीँ पनि लगाउन सकिन्छ। त्यो तोरी हो कि जो कि एक बोटबाट मैले 5 ग्राम तोरीबाट अहिले भनौँ कि लगभग 15 वर्षको बिचमा लगभग 5-6 जिल्ला त्यो बिउ गइसक्यो र पठाएका छौँ।
हजुर।
र हाम्रो जुन फाँटमा छम्पीमा पुरै अहिले तोरी मात्रै छ, फाँटमा 75% तोरी मात्रै लगाएको छ फाँटै पुरै।
हजुर।
र त्यो के हुन्छ त भने भदौको बारीमा पनि त्यो तोरी छरेर उत्पादन लिन सकियो, अहिले लिइसक्यो।
हजुर।
खेतमा कार्तिक महिनामा ल्याएर मङ्सिरमा छरेर पनि त्यो लिन सकिन्छ, कुनै पनि सिजनमा छरेर बिउ पनि उत्पादन गर्न सकिन्छ।
हजुर।
र ताजा तरकारीको लागि साउन महिनामा जति झरी पऱ्यो त्यति नै सफल राम्रो भएर आउँछ त्यो साग।
हजुर। डाक्टर सुरेन्द्र लाल श्रेष्ठज्यू,
भनेपछि त्यस्तो तरिकाले जाने हो त्यो।
हजुर
व्यावसायिक रूपमा जो तरकारी खेती गर्दै आइरहेका किसान छन् नि, पहिलाभन्दा अहिले निरुत्साहित हुँदै गइरहेका छन्।
हजुर
उहाँहरूले के के गर्नुभएको खण्डमा चाहिँ व्यावसायिक तरकारी खेतीबाट बढीभन्दा बढी लाभ लिन सक्नुहुन्छ?
हजुर। अब यो अब केही हदमा त कुनै कुनै निरुत्साहित भएको होला। जस्तै हाम्रो अनुभवमा त जस्तै यहाँ बागवानी अनुसन्धान महाशाखामा यो चाहिँ जुन व्यावसायिक तरकारी खेती गर्ने भनेर प्रायः जसो चाहिँ युवाहरू जो विदेशमा गएर केही वर्ष चाहिँ उहाँहरू त्यहाँ चाहिँ काम गरेर अलिअलि चाहिँ यसो आर्थिक चाहिँ जम्मा गरेर जो आउनुभएका छन् उहाँहरू हाम्रो बागवानी अनुसन्धान महाशाखामा त हामीलाई कसरी जानु पर्ला, कस्तो प्रविधि छ भनेर चाहिँ एकदमै जाँगर चलाएर दिनकै 8-10 जना चाहिँ आउनुहुन्छ उहाँहरू, होइन।
हजुर। हजुर। हजुर।
त्यो हिसाबमा चाहिँ अब कुनै कुनै होला निरुत्साहित भएका, होइन, नत्र भनेदेखि चाहिँ अहिले प्रोत्साहित नै भएर अगाडि गएका छन्।
हजुर।
किनभने अहिले चाहिँ नयाँ नयाँ प्रविधिहरू पनि उहाँहरू चाहिँ त्यो अवलम्बन गर्न धेरै नै ऊ छ जाँगर चलाएर चाहिँ अगाडि बढ्नुभएको छ।
हजुर।
र अब यसमा चाहिँ अब कहिलेकाहीँ के हुँदो रहेछ भन्दाखेरि हामी कहाँ जुन उत्पादन भएको छ त्यसको चाहिँ मार्केट ग्यारेन्टी नभएको हुनाले पनि कहिलेकाहीँ उहाँहरूको चाहिँ जुन उत्पादन खर्च छ त्योभन्दा भनौँ न त्यति पनि नउठ्ने, कहिलेकाहीँ चाहिँ त्यस्तो नभएको पनि होइन।
हजुर। हजुर। त्यसको लागि चाहिँ के के गरियो भन्ने चाहिँ किसानहरू बढीभन्दा बढी लाभ लिन सक्नुहुन्छ?
हजुर, अब एउटा कुरा त किसानहरूले अब यो सिजनल भन्दा पनि मौसमी भन्दा पनि बेमौसमीतिर अलिकति उहाँहरूले, किनभने बेमौसमी तरकारी खेती गर्दाखेरि अलिकति बढी चाहिँ आर्थिक आय आर्जन हुने, बढी भाउ पाउने, त्यही भएर चाहिँ अलिकति बेमौसमीतिर लाग्नुपर्ने हुन्छ।
हजुर।
अनि अर्को कुरा के छ भन्दाखेरि हामी कहाँ अलिकति ल्याकिङ भनेको चाहिँ यो हामी क्रप क्यालेन्डर वर्षैभरि यसो मार्केटको स्टडी गरेर कुन बेला के उत्पादन गर्ने, कुन जातको उत्पादन गर्ने र चाहिँ अनि हामीले यो कृषक दाजुभाइहरूले चाहिँ जुन खेती तरकारी खेती गर्नुहुन्छ उहाँहरूले चाहिँ पहिलो वर्ष मेरो लागत कति भयो भनेर यसो चाहिँ टिप्ने बानीहरू, इभन आफ्नो पारिश्रमिक पनि त्यसलाई चाहिँ टिप्ने बानी एउटा चाहिँ हामी त्यसलाई चाहिँ यो प्रोडक्सन प्र्याक्टिसेसहरू, प्रोडक्सन प्रोग्रामहरू चाहिँ बनाउने त्यो अलिकति हामी कहाँ चाहिँ अलिकति त्यो कमी नै भएको हो।
हजुर। हजुर। हजुर।
किसानले कुन बजारमा कुन बेला के निकाल्ने भनेर चाहिँ एउटा चाहिँ प्रोग्राम बनाएर, क्रप क्यालेन्डर बनाएर र त्यसैको आधारमा चाहिँ उहाँहरूले अब प्रविधि त चाहियो नै, होइन।
हजुर।
अलिकति खर्केको भनेको चाहिँ कति हाम्रो यो व्यावसायिक कृषकहरूलाई अलिकति प्रविधिको पनि, किन भन्दाखेरि जुन हाम्रो चाहिँ बाबुबाजेले गरिआएको जुन खेतीपाती छ, अब कमर्सियल व्यावसायिक जानासाथ त अहिले नयाँ नयाँ प्रविधिहरू आएका छन्, प्रविधिहरू अप्नाउनु पर्ने हुन्छ।
हजुर। हजुर।
त्यसमा अलिकति चाहिँ प्रविधिहरू पनि उहाँहरूलाई चाहिँ प्रविधिहरूसम्म पुर्याउने पनि हामीले चाहिँ कोसिस गर्नुपर्ने हुन्छ।
हजुर।
र यसै सिलसिलामा हामीले नार्कले पनि अहिले चाहिँ विगतदेखि कृषकहरूलाई नयाँ नयाँ प्रविधिहरूको लागि चाहिँ यो आवासीय तालिम पनि सुरु गरेका छौँ। अहिले हाम्रो तालिमहरू पनि चलिरहेका छन्।
हजुर।
पक्कै पनि व्यावसायिक यो जुन यो तरकारी खेती गर्नुहुनेहरू हो उहाँहरूले चाहिँ अलिकति जागरुकता चलाउनु पर्ने हुन्छ र यताबाट पनि केही उहाँहरूलाई चाहिँ सहयोग गर्ने, अलिकति चाहिँ अनुदानतिर, अर्को चाहिँ नयाँ प्रविधितिर चाहिँ अलिकति सम्बन्ध जोडाउने यदि गर्न सक्यो भनेदेखि चाहिँ पक्कै पनि उहाँहरूलाई धेरै नै राहत, धेरै नै फाइदा पुग्छ होला।
हजुर। हजुर। डाक्टर कमलराज गैरीज्यू।
अब अघि किसानज्यूले पनि भन्नुभयो अलिकति भेराइटीमा अलिक कम्पिटेटिभ भेराइटी हुनु पर्यो, किसानले पनि फाइदा पनि हुने, टिकाउ पनि हुने, उपभोक्ताले पनि रुचाउने होइन।
हजुर।
ठ्याक्कै यही कुरा हाम्रो सिड भिजन 2025 भन्ने एउटा डकुमेन्ट छ, त्यसले पनि भनेको छ तरकारीमा चाहिँ नयाँ कम्पिटेटिभ भेराइटी डेभलप गर्नु पर्यो भनेर नार्कलाई एउटा दिशानिर्देश जस्तो गरेको छ, त्यसमा काम पनि भइरहेको छ।
हजुर। हजुर।
तर त्यो नहुँदासम्मलाई नार्कले नै फेरि विदेशी भेराइटीहरूलाई टेस्ट गरेर रजिस्टर पनि गर्छ कि, त्यस कारण रजिस्टर गरेपछि त्यो पनि एक हिसाबले हाम्रै कन्ट्रोलमा छ भनेर एक हिसाबले बुझियो, त्यसरी उपलब्ध छ।
हजुर। हजुर।
भेराइटीको त्यो समस्या छ। अर्को किसानले भन्नुभएको जुन लोकल जातहरूलाई मासिन दिनु भएन भनेर भन्नुभएको छ, त्यसमा पनि हामी लागिरहेका छौँ।
हजुर।
हाम्रो सरकारी फार्महरूले मूलबिउ उत्पादन गर्छन्, 24वटा तरकारी बालीको 44वटा भेराइटी गत साल मात्रै भएको छ, यो वर्ष हामी अझै बढाउने प्रयासमा छौँ। र अर्को कुरो के छ भने किसानहरूलाई चाहिँ हाम्रो डाक्टर सुरेन्द्रले भन्नुभएको जस्तै अलिकति योजना चाहिँ बनाउनुपर्छ हेर्नुहोस् है, किनभने नेपालमा सरकारले अथवा कुनै सहकारीले उत्पादित तरकारी किनिदिने सिस्टम छैन र अझै हामी 4-5 वर्षसम्म त्यसो गर्न सक्दैनौँ, किनभने हाम्रो क्यापासिटी छैन।
हजुर। सरकारले हैन सर्टेन अनुदानहरू दिइरहेको छ, तालिमहरू दिइरहेको छ, वास्तविक किसान माझ पुग्न सकेको छैन भन्छन् नि किसानहरू, किन होला?
अब वास्तविक किसान भनेको को हो? जस्तो उहाँ एकजना वास्तविक किसान हो, उहाँकोमा सरकार पुगेको छ होइन, तर उहाँकै छिमेकी अर्कोसँग नपुगेको हुनसक्छ कि, किनभने क्यापासिटी नै छैन। म नुवाकोटमा हुँदा 39जना कर्मचारीले 53,000 कृषक फ्यामिलीलाई सपोर्ट गर्ने जिम्मेवारी थियो कि, प्र्याक्टिकली असम्भव थियो नि।
हजुर। एउटा किसान हैन?
तर हामीले के गर्यौँ भने सहकारी समूह त्यसै कारणले बनाएको कि सबै ठाउँमा सरकार सबै घर जान सक्दैन भनेर 25जना किसानको 15जना किसानको समूह बनाएर समूहको अध्यक्ष सचिव मार्फत कृषिका कुराहरू पुर्याउनलाई त्यो सिस्टम सुरु गरेको हो कि।
हजुर।
तर तपाईँले भनेको कुरा म एग्री गर्छु, सबैसँग हामी पुग्नै सकेका छैनौँ। कतिपय चाहिँ किसानको नाममा कागजी किसानहरूले पनि फाइदा लिइरहेको अवस्था पनि छ, तर त्यो बिस्तारै कन्ट्रोल पनि हुँदैछ कि सबै ठाउँमा त्यो छैन।
हजुर। एउटा किसान व्यावसायिक रूपमा तरकारी खेती गर्न चाहन्छ, ऊ सरकार समक्ष आयो भने उसले के के कुराहरू चाहिँ पाउँछ के सरकारी तौरबाट?
सबभन्दा पहिला उसले प्राविधिक सेवा पाउँछ, नार्कमा जाँदा पनि हुन्छ, हरेक ज्ञान केन्द्रमा जाँदा पनि हुन्छ र स्थानीय तहमा पनि जहाँ कृषिका प्राविधिकहरू छन् उहाँलाई चाहिँ उहाँले गर्न खोजेको के हो त्यो प्लान बनाउन सहयोग गरिदिन्छन् होइन, उत्पादन योजना बनाउन सहयोग गरिदिन्छन्, बिउ कहाँ पाइन्छ भनेर उहाँले भनिदिन सक्नुहुन्छ, मल कहाँ पाइन्छ भनेर भन्न सक्नुहुन्छ र अनि सरकारी निकायहरूबाट के के सुविधा पाउन सकिन्छ त्यसको लागि कम्पिटिसन गर्नुपर्छ त्यो पनि उहाँले भनिदिन सक्नुहुन्छ, त्यसरी भन्न सकिन्छ।
हजुर। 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 हजुर।
गरी पनि रहनु भएको छ। र म किसानहरूलाई हजुरको टिभी मार्फत के भन्छु भने नि, कृषि पेसा एकदम दुखी पेसा छ, रोग किरादेखि लिएर बाँदर सम्पूर्णको यसैमा छ, अलिकति हेलत्तको पनि छ, अपहेलित जस्तो पनि, केही काम नपाएर कृषि गरेको जस्तो।
हजुर।
तर व्यावसायिक तरकारी खेतीमा पैसा पनि छ। मैले नै 5जना 6जना किसान चिनेको छु तरकारी खेतीबाट व्यावसायिक तरकारी खेती गरेर गाडी चढेर हिँडेको किसान पनि देखेको छु होइन।
हजुर।
तर अलिकति दुःख चाहिँ छ, मेहनत छ, अलिकति यसमा पनि दिमाग, अलिकति वैज्ञानिक दिमाग लगाएर, वैज्ञानिक नलेज लगाएर खेती गर्दाखेरि फाइदा छ हेर्नुहोस्।
हजुर।
किनभने बजार काठमाडौँको यति ठुलो बजार छ, यति अहिले जुन उपभोक्ताहरूको चोइस सँगसँगै माग बढिराखेको छ, त्यसले गर्दाखेरि बजारको समस्या चाहिँ हुँदैन, तर गुणस्तर चाहिँ गर्नु पर्यो हेर्नुहोस्।
हजुर। हजुर।
अब विषादीमा चाहिँ सरकार चाहिँ अलिकति कडा कडा रूपमा आइराखेको छ, यदि विषादी भेटियो भने त्यसलाई जफत गर्ने र अब केही समयपछि एउटा लेभलभन्दा बढी भयो भने त कारवाही पनि गर्नुपर्ने हो कि जस्तो, किनभने डाइरेक्ट त्यसको असर मान्छेको स्वास्थ्यमा, वातावरणमा पर्यो।
हजुर। किसानलाई त अब धेरै कुराहरू गर्नु जरुरी छ हैन, तर राज्यको पक्षबाट हुन्छ नि जुन एउटा अभिभावकत्व भूमिका निर्वाह गर्नुपर्ने हो नि, त्यतातिर चाहिँ किन राज्य त्यति धेरै सक्रिय छैन?
होइन, राज्य लागिराखेको छ। अहिले यो तिनवटा सरकारले कसले के गर्ने भनेर नटुङ्गिसकेको हुनाले त्यस्तो देखिएको हो, नत्र भने हामीसँग बजारको कन्ट्रोल गर्नको लागि बजार हेर्ने एउटा छुट्टै शाखा छ होइन।
हजुर।
जस्तो कालीमाटीमा समस्या छ, कालीमाटीमा समस्या के भयो भने कतिपय किसानहरूलाई त्यहाँ एक्सेसै नहुने अवस्था भयो। त्यसले गर्दाखेरि मन्त्रालयले के गर्यो भने किसान सहकारीहरूकै लागि केही स्थल छुट्याइरहेछ त्यहाँ होइन।
त्यस्तै अब चाहिँ नार्कको सरले भन्नुभयो नयाँ प्रविधिहरू, तालिमहरू, त्यसपछि सरसल्लाह, प्राविधिक सेवा नार्कले पनि दिइराखेको छ, कृषि ज्ञान केन्द्रहरूले पनि दिइराखेका छन्।
हजुर।
तर अलिकति लगानीको चाहिँ समस्या कहाँनिर छ भने एकैचोटि सबै किसानले चाहेको चाहिँ एकैचोटि दिन नसकेको अवस्था छ होइन।
हजुर।
रिसोर्सको कमी छ, मान्छे पनि कमी छ, पैसा पनि कमी छ।
म कृष्ण बहादुरज्यू समक्ष आएँ। राज्यले विभिन्न खालका तालिमहरू दिइरहेका छन् किसानलाई, होइन, विभिन्न खालका अनुदानहरू दिइरहेका छन्, पाउनु भएको छ?
यो अनुदान मैले पाएको छु, तर पाउने कस्तो पाइयो त भन्दा पहिलोको जमाना पहिला सुरुवात हामीले संस्था खडा गर्दाखेरि चाहिँ नि 5 रुपियाँको राया बिउ जिल्ला कृषि कार्यालयमा गयो भने राम्रो बिउ पाइन्छ र राम्रो उत्पादन लिन सकिन्छ भनेर हामीले त्यसतर्फ समूह गठन गऱ्यौँ।
हजुर।
आखिरी राज्य हुँदै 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 जाँदा के हुँदो रहेछ त भन्दा त्यसैमा साझेदारी गर्दै विभिन्न चिजको पाउँदै गइयो। जस्तै सरले भने जस्तो अब किसान भनेको मलाई 20 वर्ष विभिन्न चिज दिएको छ, मैले नेपाल सरकारले मलाई 10 लाख दिएको छ भने मैले 10 लाख हालिसकेको छु।
हजुर।
म उन्नत बाली कृषक समूहको अध्यक्ष पनि हुँ र छम्पीदेवी खाद्यान्न बीजवृद्धि पकेट सञ्चालक समिति प्रधानमन्त्री आधुनिकरणको त्यसको संयोजक पनि हुँ। र कारण चाहिँ के त भन्दा अब हामीलाई चाहिएको चाहिँ सम्पूर्ण चिज हामीले तयारी गरिसक्यौँ।
हजुर।
अब हामीलाई नै बजेटै दिनुहोस् भनेर चाहिँ मागेको चाहिँ हामीले चाहिँ होइन, हामीलाई सहजीकरण हुनु पर्यो।
हजुर।
सहजीकरण किन हुनु पर्यो भन्दाखेरि तरकारीको बिउ हामीले उत्पादन गरेको बिउ पनि बिक्री हुने ठाउँ चाहियो। हामीले उत्पादन गरेको बिउ के त सही हो कि होइन?
हजुर। हजुर।
जस्तै मैले घिरौँलाको बिउ उत्पादन गरेँ, म के भन्छु भने घिरौँलो 90 दिन नभई फल्दै फल्दैन र घिरौँलो 90 दिनसम्म त झाल थाङ्रा दिएको थाङ्रा उही धनी भइसक्छ, फलै लाग्दैन।
हजुर। हजुर।
भनेपछि त्यसलाई कति दिन पोलिबटमा राख्ने हो, कहिले उमार्ने हो र के गर्ने हो भन्ने कुरा चाहिँ त्यो ज्ञान चाहिँ किसानलाई सबैलाई थाहा हुन पायो भने, जस्तै म अब घिरौँलाको बिरुवा मेरो उम्रिसकेका छन्, मैले लगाउनको लागि घिरौँला बिरुवा उमारिसकेको छु र मैले लगभग मेरो नर्सरी पनि छ अहिले, म नर्सरी पनि तयार छ मेरो।
हजुर।
लगभग अहिले मैले बिउ झन्डै झन्डै 15 देखि 16 हजार सबै थोकको बिउ हालिसकेको छु। काँक्रा, फर्सी, घिरौँला, लौका, तितेकरेला, खोर्सानी इत्यादि चिजको बिउ मेरो फटा उम्रिन सुरु भइसकेको छ।
हजुर। हजुर।
अब त्यो के त भन्दा एउटा त त्यो बिउ कति दिनमा किसानले बुझ्नु पऱ्यो कि त मैले बिरुवा बेच्दैन मात्रै भएन, खोर्सानी कति दिनमा फल्छ, अब स्क्वास फर्सी कति दिनमा फल्छ त पाउनु पऱ्यो।
हजुर। नेपाल सरकारले होइन, विज्ञहरूले के के कुराहरू गरिदिएको खण्डमा चाहिँ साँच्चीकै नेपाल कृषि प्रधान देश पनि हुन्छ र यो स्पेसल्ली व्यावसायिक तरकारी खेती गर्दै आइरहेका किसानहरूलाई प्लस पोइन्ट हुन्छ, त्यो चाहिँ सुझाव दिनुहोस् न।
मेन सुझाव के भने जस्तै मैले संस्था 20 वर्ष भयो भनेदेखि मसँग सम्पूर्ण चिज उपकरण सबै चिज छ मसित भने मेरो चाहिँ ठाउँमा आएर के गरिदिनु पर्यो सरकारले भने सिँचाइ चालु छ कि छैन, त्यो सिँचाइलाई केही गरिदिनु पर्ने अवस्था हो कि होइन, बिउ उपलब्धि भइराखेको छ कि छैन, कहाँबाट उपलब्धि भएर खेती गरिरहेको छ अथवा त्यसले गरिरहेको छ कि छैन, त्यो अनुगमन मेरो ठाउँमा मेरो हुनु पर्यो।
हजुर। हजुर। हजुर।
त्यस्तै पुराना सङ्घ संस्था समूह सहकारी बनेकाले गरेको छ कि छैन त भन्ने अनुगमन एउटा सरकारले गरिदिनु पर्यो र यदि उसलाई आवश्यकता के हो त भन्ने कुरा किसानको आवश्यकता।
हजुर। हजुर।
अहिले नयाँ किसान आए, अब जस्तै युवा गर्नुपर्छ भनेर त आए, नम्बर 1 त सिँचाइ नै सबै भाँड भैलो पहाड गए पहाडमै छैन, छोडी सबै गाउँ छोडेर मान्छे बजार पसिसक्यो, अर्को बजार केन्द्रित हुँदाखेरि कहीँ पनि सिँचाइ छैन भन्दा किसानले उत्पादन गर्ने के त भन्दा अब अहिले म गर्छु खेती भनेर आएर सिक्नु भनेको एउटा टनेलामा खेती गरेर परिवार पालिँदैन।
हजुर। हजुर।
मसित 7वटा टनेला छ त त्यसलाई भोलि बालबच्चालाई पढ्न जानलाई टिफिन खाजा खर्च इत्यादि मेरो चिया चुरोट गरेर गर्ने हो भने सिद्धिन्छ भने यस्तै किसिमले जाने भएको हुनाले यो अलिकति गाह्रो छ।
हजुर। म डाक्टर सुरेन्द्र लालज्यू समक्ष आएँ। यो रोग किराको कुराहरू पनि आउँछन् नि, के के सुझाव दिनुहुन्छ अन्त्यमा उहाँहरूलाई?
हजुर हजुर हजुर। अब रोग किराको त यो अब तपाईँको व्यावसायिक तरकारी खेती होस् या अर्को तरकारी खेती होस् होइन, परम्परागत तरिकामा त्यसमा चाहिँ बेला बखतमा रोग किराहरू आउने सम्भावना पनि हुन्छ।
हजुर।
जब हावापानीले साथ दियो, जातहरू चाहिँ एकदम सहन सक्ने जातहरू भयो, लाग्ने जातहरू त्यस्तो भने आउन सक्छ। त्यसले गर्दाखेरि चाहिँ अब रोग किराको लागि हामीले व्यवस्थापनमा त ध्यान दिनै पर्छ। अब अहिले चाहिँ सकेसम्म हामी चाहिँ बिना विषादीको अहिले विभिन्न प्रविधिहरू आइसकेका छन्, त्यतातिर लाग्नुपर्ने हुन्छ।
हजुर।
सबभन्दा पहिला त किसानले कुनै पनि तरकारी रोप्ने बेलामा यसले चाहिँ रोग किरा के के सहन सक्छ त, अहिले विभिन्न जातहरू निस्केका छन्, कुनै कुनै चाहिँ कुनै रोगसँग अवरोधी जात, रेसिस्ट्यान्ट भएको जातहरू, रोग किरा कम लाग्ने जातहरू, त्यस्ता पनि जातहरू निस्केका छन्।
हजुर। हजुर।
त्यस कारण एउटा चाहिँ जातमा ध्यान दिनु पर्यो।
हजुर।
हाम्रो किसान दाजुभाइहरूले चाहिँ सही जात चाहिँ छनौट गर्नु पर्यो।
हजुर।
अनि त्यसपछि सकेसम्म चाहिँ हामीले प्राङ्गारिक तरिकाले भनौँ भने बिना विषादीले रोग किरा नियन्त्रण गर्ने, अहिले विभिन्न किसिमको किराहरू नियन्त्रण गर्ने अहिले फेरोमोन ट्र्याप भन्ने मोहनी पासो आइसकेका छन्, लाइट ट्र्यापहरू आएका छन्।
हजुर। हजुर।
इभन अहिले त कस्तो भन्दाखेरि ढुसीले ढुसीलाई मार्ने मित्रु ढुसीहरू पनि निस्केका छन् होइन, त्यसो ट्राइकोडर्मा जस्तो यी प्रविधिहरू।
हजुर।
अनि आएर चाहिँ लगाउने समयको हेरफेर, अनि बालीचक्र प्रणाली हामी कहाँ के छ भन्दाखेरि प्रायः जस्तै अहिले चाहिँ देखिन आएको यो टनेलभित्र गोलभेडा लगाउने, अर्को साल पनि गोलभेडा लगाउने, त्यसले गर्दाखेरि हरेक वर्ष त्यो गोलभेडामा चाहिँ विभिन्न किसिमको रोग किरा बढ्दै जाने।
हजुर। हजुर। हजुर।
त्यसकारण एउटा चाहिँ हामीले यो बालीचक्र प्रणाली, गोलभेडा लगायो, गोलभेडा पछि अर्को कुनै क्रप बाली लगायो, यसरी चाहिँ बालीचक्र प्रणाली पनि अपनाउन सक्यो भनेदेखि अनि अन्तिम उपाय भने भएन भने मात्रै विषादीमा लाग्ने।
हजुर।
यो आजकल यो आइपिएम भन्छौँ, यो इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्ट र अनि आएर चाहिँ गुड एग्रिकल्चर प्र्याक्टिस, असल कृषि अभ्यास, त्यतातिर लाग्नुपर्ने हुन्छ।
हजुर। हजुर।
र अन्तिम भनेको चाहिँ केही भएन भनेदेखि अनि विषादी प्रयोग गर्ने, विषादीमा पनि सकेसम्म चाहिँ मानव स्वास्थ्यलाई कम असर पार्ने खालको जुन चाहिँ हरियो स्टिकर लगाएको त्यतातिर चाहिँ हामी चाहिँ लागेर रोग किराहरू व्यवस्थापन गर्न चाहिँ सकिन्छ।
हजुर। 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 डाक्टर कमलराज कोइरीज्यू, अन्त्यमा विगतका समस्याहरू होइन, जुन नेपाल मौखिक रूपमा मात्र भइरहेको छ यतिखेर कृषि प्रधान देश, धेरै समस्याहरू सबैलाई थाहा छ, अब समाधानको बाटोतर्फ पनि त लाग्नु पर्यो नि होइन? यसका लागि चाहिँ अब यहाँहरूको भूमिका, थप जिम्मेवारी के के रहन्छन् कृषिलाई आत्मनिर्भर बनाउनको लागि? विशेष गरी आज हामी तरकारी खेतीकै कुरा गरिराखेको कारण तरकारीमा आत्मनिर्भर हुनको लागि चाहिँ के के कुराहरू भयो भने किसान पनि सन्तोष हुन्छ, नेपालको अर्थतन्त्रको पनि विकास हुन्छ र राज्यले जुन अभिभावकत्व भूमिका निर्वाह गरेको छ त्यो पनि साँच्चीकै वास्तविक लागोस्।
त्यसमा अहिले हामीले काम गरिरहेका छौँ, एउटा टिम बनिरहेको छ। अब कसरी जाने, किनभने अहिले यो अर्गनाइजेसनल स्ट्रक्चर छ नि, हाम्रो संरचना परिवर्तन भएको हुनाले खास गरेर सङ्घको काम चाहिँ एकदम सीमित छ क्या, प्रदेश र स्थानीयको बढी गरिदिएको छ संविधानले।
हजुर। हजुर।
तर त्यसो भनेर सङ्घले आफ्नो जिम्मेवारीबाट पन्छिन त मिल्दैन। त्यस कारण अब कसरी गर्ने भनेर एउटा टिम बनाएको छ। जस्तो तरकारीको हकमा हामीले प्रायोरिटी तोक्नु पऱ्यो। अब हामी छिट्टो आत्मनिर्भर हुन सक्ने बाली कुन हो, अलिकति टाइम लाग्ने कुन हो र अहिले पछि पछि 2-4 वर्षपछि गर्दै गर्दा हुने के हो, त्यो छुट्याएर हामीले चाहिँ एउटा फोकस प्रोग्राम बनाउँदैछौँ।
हजुर।
त्यसमा छलफल भइराखेको छ। तर गर्ने चाहिँ फेरि प्रदेश र स्थानीयले हो, त्यसमा उहाँहरूलाई पनि अनबोर्ड लिने हो।
हजुर।
जस्तो उदाहरणको लागि हामी गोलभेडामा एकदमै सानो मेहनतले, अलिकति थोरै नजिङले गोलभेडामा हामी आत्मनिर्भर हुन सक्ने देखाएको छ, होइन, देखिएको छ।
हजुर।
त्यस्तै आलुमा हामी हुन सक्छौँ, काउली बन्दामा हुन सक्छौँ, होइन, तत्काल प्याजमा हुन सक्दैनौँ हामी, होइन।
हजुर।
त्यस कारण त्यसरी चाहिँ एउटा फोकस रूपमा जानको लागि तयारी भइरहेको छ।
हजुर।
तर अब यो जुन तीन तहको सरकारको बिचको समन्वय चाहिँ सबभन्दा ठुलो चुनौती छ क्या हाम्रो।
हजुर।
स्थानीय तहको जिम्मेवारी छ, तर कतिपय स्थानीय तहमा कृषिको प्राविधिक नै हुनुहुन्न। कृषिको प्राविधिक हुनुहुन्छ तर किसानहरू उहाँहरू जस्ता किसान भइदिनुहुन्छ, किनभने एकदम व्यावसायिक किसान त्यो हाम्रो प्राविधिकको दक्षताले किसानको आवश्यकतालाई भेट्न सकिरहेको छैन कि व्यावसायिक किसान।
हजुर।
मैले चार किसिमको किसान हुनुहुन्छ हरेक गाउँपालिकामा भन्छु कि, एउटा व्यावसायिक किसान, एउटा व्यवसाय उन्मुख किसान, अर्को निर्वाहमुखी किसान र भूमिहीन किसान।
हजुर। हजुर।
उहाँहरूको आवश्यकता नै फरक फरक छ।
हजुर।
सरकारले चारै किसिमकोलाई सपोर्ट गर्नुपर्छ फेरि, होइन, एकजनाको आवश्यकता अर्कोसँग मिल्दैन, त्यो अवस्था छ।
हजुर।
त्यस कारण त्यस्तोलाई अब कसरी मिलाउने, प्रदेशले कहाँनिर इन्टरभेन गर्ने, सङ्घले कसरी इन्टरभेन गर्ने, किर्तिपुरको सङ्घ डडेलधुरा जान सक्छ कि सक्दैन, यी यावत चुनौतीहरू छन्।
हजुर। हजुर।
तर पनि यो वर्षको कार्यक्रममा चाहिँ हाम्रो मान्य मन्त्रीज्यूले चाहिँ एकदमै यसमा फोकस हुन भन्नुभएको छ र एउटा टिमहरू पनि बनाउनु भएको छ। धेरै छलफल भइरहेको छ। अब हामी प्रदेश स्थानीयलाई समेत समेटेर फोकस प्रोग्राम थोरैमा गर्ने तर पुरा गर्ने भन्ने हिसाबले तयारी गरिरहेका छौँ।
समय र संवादको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
धन्यवाद।
दर्शकवृन्द, आजको बहसमा हामीले व्यावसायिक तरकारी खेतीलाई प्रवर्धन सम्वर्धन गर्नका लागि, आत्मनिर्भर बन्नका लागि के के कुराहरू भएको खण्डमा चाहिँ साँच्चीकै सम्भव छ भन्ने विषयमा कुराकानी गर्यौँ र यसका लागि राज्यले पनि कृषिको सम्भावनाहरूको पहिचान गरेर किसानको आवश्यकताहरू बुझेर बजारको सही व्यवस्थापन गरेको खण्डमा छिट्टै नै हामी व्यावसायिक तरकारीमा आत्मनिर्भर हुन सक्छौँ। भोलि फेरि हामी अन्य बहसका साथ उपस्थित हुने नै छौँ। आजको लागि म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।